राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले बुटवल स्थित सुप्रिम सहकारी प्रकरणमा अदालतको आदेश अनुसार पक्राउ गरेको छ। शुक्रबार राति काठमाडौँको बुढानीलकण्ठ स्थित हेपाली हाइटमा रहेको लामिछाने निवासबाट प्रहरीले उनलाई पक्राउ गरेको हो। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुटवलको सुप्रिम सहकारी प्रकरणमा अदालतको आदेश कार्यान्वयन गर्दै पक्राउ गरेको हो।
बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड म माथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढकाउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु।
लामिछानेले आफूले सधैँ अदालतको आदेश पालना गर्ने गरेको भए पनि सरकारले अन्यायपूर्वक आफूलाई पक्राउ गरेको अभिव्यक्ति दिएका थिए। रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी उनको निवासभित्रै पुगेको थियो। रवि लामिछाने सहित स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले प्रहरीसँग पक्राउ पुर्जी मागेका थिए, तर सार्वजनिक भएका भिडियोमा प्रहरीसँग पक्राउ पुर्जी नभएको देखिएको छ। रवि लामिछानेले पक्राउ पुर्जी मागेपछि त्यहाँ तत्काल प्रहरीले पक्राउ पुर्जी लेखेको थियो।
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ बुझी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
कस्तो कुरो गर्नु, भोलि ठोक्नुहोस् न कानुन विपरीत, कानुन विपरीत गरेपछि
मलाई दिनुहोस् न। पहिला तपाईँ थुन्ने अनि पत्र दिने, मलाई सुन्नुहोस् न सर, यसो सुन्नुहोस्, मलाई थुन्ने अनि लेख्ने त दिनुहोस् न, पत्र दिनुहोस् न,
हामी राष्ट्रिय, हामी कर्मचारी मान्छे होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, कानुन होइन त्यो उसमा
पत्र दिनु न, पत्र ए सर पत्र दिनु न मलाई।
उसमा ठिक छ, लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त।
त्यति मात्रै होइन, पक्राउ गर्ने क्रममा प्रहरीको अभिव्यक्तिलाई लिएर रवि लामिछानेका समर्थक र प्रहरीबीच भनाभन भएको थियो। सार्वजनिक भएको भिडियो अनुसार एक प्रहरीले अन्तिम इच्छा भन्ने शब्द उच्चारण गरेपछि विवाद सुरु भएको थियो। रवि लामिछानेका समर्थक प्रमोद नेउपानेसँगको कुराकानीमा प्रहरीले अन्तिम इच्छा सोध्न भनेका थिए। त्यसपछि त्यहाँ रवि लामिछानेका समर्थकहरूले प्रहरीले अन्तिम इच्छा भनेको के हो भनेर सोधेका थिए।
अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ, यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको कि मैले तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ।
आजको लागि त।
रवि लामिछानेको अन्तिम इच्छा के हो भनेर सोध्ने प्रहरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी दीपक खड्का थिए। रातारात निवासभित्र छिरेर पक्राउ पुर्जी बिना पक्राउ गर्ने अनि तिम्रो सभापतिको अन्तिम इच्छा के छ भनेर प्रहरीले सोधेपछि रवि लामिछानेका समर्थक रुष्ट बनेका थिए। बुटवल स्थित सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर शुक्रबार उच्च अदालतले जिल्ला अदालतको आदेश बदर गर्दै उनलाई पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। पुस 25 गते पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेको थियो। त्यसअघि उनी 84 दिन हिरासतमा थिए। तर अहिलेको सुप्रिम सहकारी प्रकरणमा उच्च अदालतले पूर्व पक्ष थुनाको आदेश दिएपछि उनी फेरि हिरासतमा परेका हुन्।